Hello guys, welcome back to my channel CMD Explores. आज चाहिँ युनिभर्सिटी अफ नायग्रा फलको मेरो वेलकम प्रोग्राम छ। यो चाहिँ हाम्रो युनिभर्सिटी अफ नायग्रा फलको कलेज भयो। यो बिल्डिङमा छ। यो सबै बिल्डिङ चाहिँ युनिभर्सिटीको होइन, यसमा तिनवटा फ्लोर चाहिँ बिल्डिङको हो। अनि यो साइडमा हाइवे छ ठ्याक्कै। अनि यहाँनिर यो पोलमा निलो निलो छ नि, हो त्यो चाहिँ बस स्टप हो। अनि यो ह्याचको बिल्डिङमा हाम्रो युनिभर्सिटी भएको। यसको जम्मा जम्मी दुईवटा फ्लोरको कुनै कुनै पार्टहरूमा मात्रै हो युनिभर्सिटी, पुरै बिल्डिङ चाहिँ होइन। अनि वेलकम प्रोग्राममा यसरी विभिन्न इन्स्टलहरू आएको थियो। यो इङ्ग्लिस स्पिकिङ फ्यामिली मेम्बर्सहरूलाई गराउनु मिल्ने यस्तो थियो। अनि अघिल्लो दिनको यो केही झलकहरू चाहिँ मेरो ओरिएन्टेसनको, जहाँ चाहिँ मैले साथीभाइहरू भेटेँ विभिन्न कन्ट्रीको। अनि यतापट्टि साइडमा चाहिँ हाम्रो प्रोफेसरहरूसँग पनि गफगाफ भयो। अनि यो चाहिँ हाम्रो वेलकम प्रोग्रामको दिनको हो, जहाँ चाहिँ हामीलाई कुन ठाउँबाट आएको भनेर यसो म्यापमा पनि देखाइयो। अनि यो चाहिँ हाम्रो भविष्यको बिल्डिङ युनिभर्सिटी अफ नायग्रा फलको। अनि हामी यहाँ सबै विभिन्न ठाउँका मान्छेहरू थियौँ। यसरी यहाँ सबैजना सबै स्टलमा बसेर सबै चेक गर्दै थियौँ। हामीसँग पुलिस पनि थिए, पुलिसका दुईजना साथीहरू थिए। उहाँहरूले चाहिँ हामीलाई यस्तो यस्तो हुन्छ, यहाँको सेक्युरिटीको यस्तो यस्तो हो भनेर सम्झाउनु पनि भएको थियो। यो पिङ्क ड्रेसमा हुने साथीहरू चाहिँ यहीँकै कलेज स्टुडेन्टहरू हुन् फाइनल इयरका। अनि उनीहरूले हामीलाई हेल्प गरे यो युनिभर्सिटी टुरमा। यो अहिलेको माई युएनएफ लेखेर बस्ने चाहिँ मोजेस भन्ने युनिभर्सिटीको अहिलेको स्टुडेन्ट फाइनल इयरको। अनि उनले नै हामीलाई टुर गरे। अनि हामीले चाहिँ त्यहाँनिर वेलकम प्रोग्राममा ब्याङ्क एकाउन्ट खोल्नेदेखि लिएर सिनहरू बनाउने सबै थोक सबै हुँदो रहेछ। त्यसको लागि हामीले टेन्सन लिनुपर्ने रहेन रहेछ। अनि यो लेक एरी लाइब्रेरी भनेको चाहिँ हाम्रो युनिभर्सिटीको लाइब्रेरी, जहाँ चाहिँ किताबहरू नहुँदा रहेछन् सबै। यहाँ चाहिँ लाइब्रेरी भनेको कम्प्युटर हुँदो रहेछ, कम्प्युटरहरू राखेको हुँदो रहेछ। अनि साइडमा हामीले बसेर डिस्कसन गर्ने ठाउँहरू पनि सबै थोक थिए। यो चाहिँ हामीले इन्ट्रान्स गर्दाखेरि हामीलाई प्याम्पलेटहरू दिइँदै थियो, यसमा यसो यसो छ, यहाँ राइटिङहरू केही एपिए फर्मेटहरूमा राइटिङ स्किलहरू के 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 भनेर कुरो भइरहेको थियो। यहाँ चाहिँ प्रिन्टहरू पनि गर्न पाइन्छ, प्रिन्ट फ्री अफ कस्ट हुन्छ। हामीले आफ्नो ल्यापटपमा ल्याएर यहाँनिर हाम्रो आइडी कार्ड र आइडी नम्बर हालेपछि त्यसरी प्रिन्ट गर्न पाइन्छ। जति पनि पाइयो, कलरमा पनि पाइयो, ब्ल्याक एन्ड व्हाइटमा पनि पाइयो। अनि त्यहाँबाट हामी निस्केर यो छेउछेउका चाहिँ यिनीहरू चाहिँ क्लासरुमहरू हुन्, जसमा चाहिँ हाम्रो पढाइ हुन्छ। अब यो दिन चाहिँ कुनै मोबाइलको, कुनै सिमको हो तिनीहरूको इन्स्टल लागेको थियो त्यो हाम्रो क्लासरुममा पनि हाम्रो वेलकम प्रोग्रामको दिन। अब यहाँ हामीलाई लेक सुपेरियर स्टडीतिर लग्नुभयो। यहाँ पनि क्लासरुमहरू थिए, यहाँ वासरुम थियो, यहाँनिर बसेर पढ्न सक्ने, ग्रुपिङमा साथीभाइहरूसँग डिस्कसन गर्ने ठाउँ थियो। यी चाहिँ हाम्रो ब्राजिलका ब्राजिलियन साथी हुन्। अनि यो चाहिँ हाम्रो पूजा प्रार्थना गर्ने, जुनै पनि धर्मको लागि त्यो प्रार्थना गर्ने ठाउँ। अनि त्यसरी नै अब हामी निस्क्यौँ। निस्किएर यसरी नै हाम्रो कलेज टुर वेलकम प्रोग्रामको दिन भएको थियो जुन हो त्यो इन्ड भयो। सबै कुरो छोटकरीमा भन्नुपर्दा चाहिँ नयाँ आउने विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सिम किन्ने, सिम बनाउने भन्छन्। सिम किन्नुभन्दा अगाडि चाहिँ वेलकम प्रोग्राममा जानुहोस्। वेलकम प्रोग्राम हुँदाखेरि त्यहाँनिर सिमहरूको अफर हुन्छ, त्यहाँ नयाँ मोबाइल फ्रीमा पनि पाइन्छ। हामीले पनि पाएको थियौँ, गुगल पिक्सल, आइफोन पनि थियो। त्यसमा चाहिँ थोरै पेमेन्ट गर्नु पर्थ्यो। अनि मेन भनेको जबको लागि सिन चाहिन्छ। अब सिन बनाउने झन्झट पनि रहेन, किनकि युनिभर्सिटीमै सर्भिस क्यानाडाको पनि इन्स्टल लागेको हुन्छ। सो टेन्सन लिइराख्नु पर्दैन कसरी के बनाउने भनेर। अनि सिम लिँदा चाहिँ यहीँ युनिभर्सिटीबाटै लिँदा फाइदा देखेँ मैले चाहिँ, फ्रीमा मोबाइल पनि पाइन्छ, किन टाउको दुखाउनु होइन। अनि त्यही सिमको जुन चार्ज हुन्छ, हामीले 30, 35, 40, 42 डलर तिरेर आउँछौँ विथ ट्याक्स। मैले पनि आइफोन लिएको थिएँ। आइफोन लिँदाखेरि मैले $42.16 तिर्दैछु, जसमा चाहिँ मेरो सिमको 100 GB data, free call सबै त्यसैमा एक्जिस्ट हुन्छ। मैले एक्स्ट्रा पे गर्नु पर्दैन। सो सिमको लागि पनि टेन्सन भएन। अब रह्यो ब्याङ्क एकाउन्ट खोल्ने समस्या। ब्याङ्क एकाउन्ट खोल्नलाई पनि त्यहाँ इन्स्टल लागेको थियो। हाम्रो पालामा चाहिँ त्यहाँनिर सिआइबिसीको इन्स्टल लागेको थियो, जसमा चाहिँ ब्याङ्कका कर्मचारीहरूले त्यहाँ आएर खाता खोलिदिन्थे। त्यो यसमा नि प्रब्लम सल्भ भयो ब्याङ्क एकाउन्ट खोल्ने पनि। अब यो भिडियोमा अहिलेलाई यति नै। अरू भिडियो अलिक पछि हाल्नेछु म युनिभर्सिटीको बारेमा। So thank you for watching, please do subscribe.